एक महिना अघि अपहरित बाराका पत्रकार वीरेन्द्र शाहको अवस्था सार्वजनिक गरिनुपर्ने माग राख्दै आज पत्रकारहरूले प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर धरना दिए। धरना दिइरहेकै समयमा सात दलका शीर्ष नेताहरूको बैठक सकेर बाहिरिनुभएका नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पत्रकार शाहको अपहरण प्रेस र लोकतन्त्रमाथिको नाङ्गो हस्तक्षेप भएको बताउनुभयो।
वाक तथा प्रकाशन स्वतन्त्रता माथिको नाङ्गो हस्तक्षेप हो, यो लोकतन्त्रमाथिको हस्तक्षेप हो। त्यसैले लोकतान्त्रिकहरू सबै प्रक्रियामाथि जति झन्झट आछ त्यो झन्झटको एउटा के भन्दाखेरि अर्को द्योतक यो पनि हो कि पत्रकारमाथि जुन किसिमको आक्रमण भयो। त्यसैले यसलाई अरू कुनै विषय जत्तिकै गम्भीरता साथ उठाउनुपर्छ र त्यत्तिकै बलियो साथ उठाउनुपर्छ। त्यसका लागि सबै दलहरू एक ठाउँमा उभिएर अगाडि जान सकेका खण्डमा मात्रै नेपालको जनताको आन्दोलनले दिएको आदेश, शान्ति, लोकतन्त्र र जनताको सर्वोच्चताको आदेश छ, त्यसलाई परिपालन गर्नका लागि पनि संचार जगतलाई अझ बलियो, अझ स्वतन्त्र बनाउनका लागि यो विषयमा हामी अत्यन्त गम्भीर भएर, अत्यन्त बेजोड भएर उभिनुपर्छ यसको प्रतिरोधमा, र हाम्रो यही नै लाइन रहनेछ।
धरनामा सहभागी पत्रकारहरूले प्रेसमाथिको हस्तक्षेप बन्द गर, प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर, वीरेन्द्र शाहको स्थिति सार्वजनिक गर लगायतका चर्का नारा लगाएका थिए। सो धरनालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघका कोषाध्यक्ष हेमन्त काफ्लेले अपहरणकारीले अन्तर्वार्ता दिएर हिँडिरहेको अवस्थामा पनि अपहरणकारीलाई कारवाही गर्न नसक्नु लाजमर्दो भएको बताउनुभयो। पत्रकार वीरेन्द्र कुमार शाहको अपहरणमा संलग्न दोषीलाई कारवाही गरी पत्रकार शाहको अवस्था 3 दिनभित्र सार्वजनिक गराउन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्डले केही दिन अगाडि नै प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म उहाँको स्थिति सरकार र नेकपा माओवादी दुवैले सार्वजनिक गरेका छैनन्। सञ्जीव बगाले, ANA.com.np।